लुगा प्याक गर न छिटो, ढिलो भयो यार। म मकै लिनु जानुपर्ने छ मकै।
प्याक गर्नु, प्याक गर्नु।
भनेकै मान्दैन यार, के भएको हो? कान्छी छिटो गर न भनेको हो, छिटो उठेर गर न हौ, छिटो छिटो लु,
एकछिन हौ त।
छिटो लुगा प्याक गर, धेरै फोन चलाइस् लुगा।
गरेर प्याक भनिरहेको छु त, कागज गरेर लाने भनिरहेछ त।
कागज त नगर्नु, कागज नगर्ने,
हँ?
विचार के छ अब के भन्नु?
बरु छुट्न पाए चाहिँ हुन्थ्यो। छुटाउन पनि भए त झन् राम्रो हुन्थ्यो।
हँ?
छुट्न भए त झन् राम्रो हुन्थ्यो।
औ छुट्न सक्दैन त, अनि जाँदा हुन्छ कुटपिट गर्दिनँ भनिरहेछ त।
नानी छोडिदिन्छु।
कुटपिट गर्दिनँ ऊ गर्दिनँ भनिरहेछ त। मै छु त साथमा, भएन ऊ दाईहरूको नम्बर लिएको छु
नम्बर ल्याएर के गर्नु? नम्बर एकछिन त
कि उताबाट फोन गरेर भने नजानु भनेर।
होइन,
त्यही लाग्दैछ शङ्का त मलाई।
गरेको त छैन फोन, गरेको त छैन फोन।
हँ? हिँड नि त, म छु नि त भनिरहेको छु त। दाईहरूलाई म फोन गरेर म बोलाइदिन्छु, यस्तै गल्ती आयो भने मै लगाइदिन्छु बरु मिडिया, भएन फेरि रेकर्ड त सबैतिर जान्छ त। प्याक गर लुगा।
भोलि गएर नानीको पनि भविष्य हेर्नुपर्छ यार, यति साह्रो घमण्डी गरेर त हुँदैन त। भोलि गएर नानीको भविष्य हेर्नुपर्छ, नानीको जन्मदर्ता बनाइदिनुपर्छ।
मोबाइल दिन्छु भनिरहेछ त, चलाउनलाई दिन्छु भने लुकी छुपी नबोलिदियोस्, ऊ नगरिदियोस् भनिरहेछ उसले।
म दिन्छु त, म छोड्दिनँ, म तँलाई छोडिदिन्छु। म कुन फोन चलाउँछ जे खुसी राज्य खुसी चला, म तँलाई रोक्दिनँ, तर मेरो पछाडि पछाडि अरूसँग नबोल्दै, त्यति भए मलाई पुग्छ, अरू मलाई चाहिँदैन, बुझिस् नि? यदि मसँग अलग्गै सुत्छु भन्दा नि ल म मान्छु, के भन्दिनँ, बुझिस् नि? तर गल्ती नदोहोऱ्याउ, गल्ती नगर। तँलाई गल्ती नगर त कसले तँलाई के भन्नु र भनोस् त, कसको बाउको औकात छ? तँलाई मैले के भने तँ आमा मम्मीहरूसँग बस्दिनस् नबस, मैले तँलाई भनिहालेँ, तँलाई मैले यहाँनिर राखेको, तैँले नै यहीँबाट बुद्धि बिगारेको, त्यो मेरो त गल्ती होइन भनेर। सायद मेरो गल्ती पनि थियो, नभएको होइन, गल्ती थियो, केमा थियो त्यो भन्न त। तैँले यो गल्ती गरिस् भने त त्यो म अहिले सुधार्छु, के गल्ती थियो त्यो भन्न त। अब तँ यसरी नै गर्छेस्, यस्तै गर्छेस् भनेर त मैले नि भनेको छैन। हाम्रो मात्रै भविष्य होइन, नानीको भविष्य हेर्नुपर्छ। अब हाम्रो त आधी उधी गइसक्यो, आधी उधी कटिसक्यो भन्दा नि भयो। अब आधीमा त कमसेकम रमाएर बस्न हुन्छ नि त। नानीको भविष्य स्याहार्न सकिन्छ,
अटो आइसक्यो है, बोलाइदिएको छु मैले। अब
नानीको भविष्य हेर्नुपर्छ, हुन्छ नि, हो कि होइन? तँ पनि त्यही दुःख पाएको, म पनि त्यही दुःख पाएको। तैँले नै मेरो कुरा बुझ्दिनँ, नबुझ्नु म भन्नु सक्नु, यो म योभन्दा केही भन्दिनँ। तँलाई मोबाइल चलाउँछस् भने यो मेरो फोन छ नि होइन, दुइटै फोन यसलाई म दिन्छु, तिनटै दिन्छु ल होइन, तिनटै फोन यसलाई जिम्मा दिन्छु, यसको फोन म चलाउँछु ल। यस्तो यस्तो भएको फोन छ नि, म यो फोन चलाउँछु होइन, चलाओस् चलाओस्, म त के भन्दिनँ, चारटै यसले चलाओस्, चारैवटा चलाओस् होइन, तर बुद्धि चाहिँ नबिगारोस् न
उसले यही फोन चलाउँछु भनेको त्यही हो, गएपछि चाहिँ त्यही गर्नु। अब लुकी छुपी नबोलिदियोस् भनिरहेछ उसले पनि।
होइन, बोलोस्, किनकि अर्काको बुढोको मन दुख्ने गरी नबोलोस्, किनकि अगाडि बोल बोल म केही भन्दिनँ, अगाडि मेरै अगाडि बोल होइन।
अगाडि नै बोलिदिउँ।
पानी भरेको रहेछ बिचरा पनि।
त्यो नबोल्दा चाहिँ के हुन्छ हौ? आफ्नो व्यवहारको कुरा बोल्नु, आफ्नो व्यवहारतिर गर्नु, आफ्नो बुढासँग बोल्नु, आफ्नो दिदीबहिनीसँग बोल्नु,
अन्त
बोल्ने हो त।
माइतीसँग बोल्नु। खोइ हामी 25-26 वर्षको बुढो विदेश बसेको, छोरी 24 वर्षको बनाइसके, खोइ नबोल्दा भयो त।
अनि
ए एउटा चमच भए पनि जोड्नु, एउटा गिलास भए पनि जोड्नु।
फेरि सामानहरू यस्तो मजाले जोड्छ होइन आन्टी,
सफा राखेको नि।
यस्तो मजाले सामानहरू जोडेर राख्छ नि यसले होइन, घरको स्याहार
आमाहरू चाहिँ खोइ?
त्यति राम्रो छोरी छे, यसको भविष्य बनाउनु।
सुसार, नानीको स्याहार सुसार यस्तो गर्छ, तर केमा बुद्धि बिग्रिन्छ बिग्रिन्छ बेला बेला यसको चाहिँ।
जाऊ जाऊ, यता नि सौतै माथि रहेछ, जाऊ आफ्नै घरमा जाऊ, सम्हालेर बस राम्रोसित ज्ञान बुद्धि लिएर।
तैँले बिहे गरेको छेस् भन्ने थाहा पाइ थाहा पाइ भने म आएको छु। ल
त्यस्तो गर्नु हुँदैन, आइमी जता हिँडे पनि त्यस्तै हो।
अब भाइले पनि कचा कचा अर्कोसँग गयो कि भनेर नघोत्नु, आमाले
नगोत्नु।
किन घोट्नु हो आन्टी, किन
पनि नघोत्नु, जे हुनु भयो
त्यही
घोट्नु होइन?
सकियो।
जे भयो त्यही, जे भयो त्यसमै चित्त
दिन दशा लागेर यहाँसम्म
हो कि होइन
बुझाएर बस्नु।
भयो।
आन्टी? आफै विचार गर्नु न होइन।
अहिले
ऊ आएको छ नि यहाँ, होइन? म नत्र किन आउँथेँ म यहाँ? माया छ नि त उसँग त मेरो होइन, माया गर्छु र त आएँ त।
नकुट्नु, मन पऱ्यो नभन्नु।
अब उसले अहिले ऊ आफै मानेको छैन यहाँबाट हिँड्न, ल आफै विचार गर्नु न।
अनि अघि मिलेको भनेको होइन,
मिलेको अहिले भर्खर, तर हिँड्न मानेको छैन क्या।
अहिले के भन्दैछ? सिटी आउँछ है, लु जाने भए जानु।
त्यसो नगर बाबा, आफ्नै घरद्वार सम्हाल। अब के कर्छ छ।
लुगा प्याक गर भनेको मैले होइन, तर सुनेको छैन क्या।
कहाँ कि माइत जान्छौ भने जाऊ।
अब मामूली बात होइन, मिडियाहरू आइपुगे, अब तिमीलाई नम्बर दिन्छन्, तिमीलाई साह्रो गाह्रो पऱ्यो भने तिमीले फोन गर्न सक्छौ।
ए हामीले पनि लिएको छ, हाम्रो नम्बर दिएको छ।
मैले पनि लिएको छ त।
गाह्रो भयो भने फोन गर्नु।
अब तिमी अहिले मिडियामा आइसकेको छ, भोलि पर्सि अर्कोसँग गरी खान पनि गाह्रो हुन्छ।
तिमी चाहिँ उसको आफ्नै दिदी
पर्ने दिदी
अनि कताबाट
पर्ने? ए तिमीहरू
उता चाहिँ भान्जा
मिडियामा आइसकेपछि कसले लान्छ भने कसैले पनि लाँदैन।
आफ्नै हो दुइटै?
ऊ पनि रसाइलीको छ।
दिदी बहिनी हो नि, त्यही भएर उसको दिदीलाई नै खोज्दै
लाँदैन।
ल ल जाऊ आफ्नो घर सम्हाल।
उसको दिदी
भोलि उसले के गर्यो भने
तिमीलाई केही भयो भने
गर्ने दिदी ऊ पनि रसाइलीको
मिडियामा आउनु फेरि।
मिडियाले तिमीलाई एकदम मद्दत गरिहाल्छन्, त्यस्तो छैन।
छोरी, ऊ पनि रसाइली।
यिनीहरूले कति मद्दत गरेको छ हामीले देखेका छौँ।
त्यही त।
भोलि त्यस्तो कुटपिट गऱ्यो भने हामी प्रहरी प्रशासनसम्म लान्छौँ, अदालतसम्म लान्छौँ।
कुटपिट गरे केही भयो भने तिम्रो त समस्या टरो।
तिमी एक्लै बसेर के गर्छौ?
अब हेर, ज्ञान बुद्धि लिएर आइमाईको जिन्दगी यस्तै हो, गरी खानुपर्छ
कि माइतीले राख्छन् भने माइतीमा जानु होइन।
तँ मलाई काजी गतिलो थियो भने अहिले जाऊ गरेर खा
आफ्नै बाबु।
त्यही त, काजी त अब सासूसँगै जान्छ,
भन्थ्यो, म राख्छु होइन।
तिमीलाई दुःख दिन पाउँदैनन् अब, एकदम
सासूसँगै ला बसाइदिन्छु।
अब
मान्छेको
काजी सासूसँगै
पाउँदैन दुःख दिनु।
हातमा
जान्छ।
अब यत्रो मिडिया आएर भनिदिनु भएको छ, उ गरिदिनु भएको छ,
परिसक्यौ तिमी, हिम्मत गरेर जाऊ।
अब यहाँ चाहिँ कसको सहारामा बस्छ?
अब कुटपिट गरिदियो भने गएर चौकीमा गएर निमुन्ना हालिदिएर ऊ।
अब यता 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 सौता नभएको भएदेखि एउटा कुरा थियो, अब सौता पनि रहेछ, त्यो सौतामाथि कति मुस्किल हुन्छ, त्यस्तो मान्छेसँग बसेर
सौदा त कति हो कति अनगिन्ती अनगिन्ती।
अनि
अब भोलि
हुन्छ?
अघि पनि भन्दै थियो के
के बाबु लिन आयो
स्वीकारेका छन्, घरमा लिन आएका छन्, राम्रो गरी खानुपर्छ।
भन्छ अर्को ल्याउँछु भन्दैछ अघि भनेको।
फेरि अर्को ल्याउँछु भन्दैछ अरे उनै भन्छन्।
अनि त त्यस्तो
अनि कसरी त्यो
अनि भरे त आफ्नै जिन्दगी बर्बाद भयो।
जिन्दगी एक्लै एक्लै भए पनि मजाले खसी बाख्रा पाल्नु, पहाडको छेउ रहेछ हो कि, राम्रोसँग गरी खाने बुद्धि
दुनियाँ रोग पो लगाइदिन्छ।
मैले त दिमाग पुऱ्याइसकेको छु।
लिनुपर्छ।
रोग लगाइदिन्छ दुनियाँभरि त्यस्ताले।
मेरो छोरी पनि छ, सानै बालखा नानी छ। मैले त दिमाग पुऱ्याइसकेको छु, म विदेश जान्छु भनेर।
अरू होइन, हाम्रो त आधी उमेर त कटिसक्यो होइन, आधी भन्दा नि कम्ती
आधी उमेर त खुम्चेको, अहिले आधी उमेर
कहाँ भर्खर छोरी एउटा हुँदैछ कि
नै छ अझै नि होइन। होइन आधीको आधी त कट्यो नि त, आधीको आधी त कट्यो नि त होइन।
अझै छ नि, जिन्दगी कटाउनु धेरै लामो छ, धेरै लामो छ जिन्दगी,
हाम्रो लागि भन्दा नानीको भविष्य हेर्दा राम्रो हो नि त अहिले
हो त।
त्यो पनि हो।
छोरीको भविष्यको लागि पनि।
होइन। नानीको भविष्यको लागि पनि तँ जे गऱ्यो भने एक हुनुमा कसैले रोक्दैन क्या।
अब जाऊ बस, यो भाइले कुटो ओरो के गरो भने भोलि पर्सि फेरि मिडिया बोलाउनु आउनु,
तिमी त राम्रो यसमा आइपुग्यौ, अब मिडियाको हातमा पर्यौ नि,
कसैले
राम्रो उयसमा आइपुगेको अहिले।
बडा राम्रो। तैँले पनि उता दिल्ली बम्बई जान्छु भन्दैछस्, राम्ररी खर्च सर्च पठाउनु, मजाले घरको समस्या हल गरिदिनु।
घर
खर्चको टेन्सन हुँदैन, म पैसा त इनफ छोडिदिएर जान्छु
त्यसो गर्नु हुँदैन, आफ्नो घर जम बिगार्नु हुँदैन।
त्यो नानीहरू। पैसा त म इनफ छोडिदिएर जान्छु, मलाई त त्यस्तो टेन्सन छैन कि। तर लु छिटो त प्याक गरेर त ढिलो भयो, सबैले कल गरिरहेको छ मलाई। लु छिटो छिटो त्यो चार्जरहरू कहाँ कहाँ निकाल, लु छिटो उठ नजाने।
सामान सबै हो र उसको।
मलाई काजीले भनिसकेको छ, सामान निकालेर लैजाऊ, धेरै कुरा नगर भनेको छ।
ए भनिसकेको छ।
बुहारी लैजाऊ फरक्क, म स्वीकार्नेवाला छैन भनेको छ।
बिचरा भात पनि खाएको छैन के हो? भात पनि खाएको छैन रहेछ।
खाइसकेको छ।
त्यसो भए जाँदा त हुन्छ त, भनिसकेको रहेछ त उसले पनि।
अनि के को डर?
के रहेछ सब्जी?
के भने हामी केही जान्दैनौँ।
उहाँ ऊ अहिले सामान सबै निकालेर लानु, के भन्छ म स्वीकार्दैन, आफ्नो बुढी बुहारी लिएर जाँदा
छिटो।
यो भर्खर एउटा होइन, मैले पुरानो चलाएको रेडमी भन्नु उसलाई
हुन्छ भनेर।
लु लु लु
पनि थाहा छ होइन।
कोही नराम्रो मान्छेसँग
लु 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 सामान निकाल, आइज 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 बाबु त आइज।
त्यो मैले बन्द गरेँ अनि एउटा सानो फोन मगाएको चारवटा फोन चलाएको म चलाउँदिनँ भन्नु।
हिँड्दिनँ पनि, घरबाट निस्केर हिँडेको पनि छैन अहिलेसम्म। के के हाल्ने हो आफै हाल्नु न, तिम्रो इम्पोर्टेन्ट कता छ कता छ।
यदि तँलाई शङ्का लाग्छ म केटीसँग बोल्छु भने चारटै फोन चला, म चारटै सब निकालिदिन्छु, सब
अब एकपल्ट जाऊ एकपल्ट जाऊ, नानीकै लागि भए पनि जाऊ, के चाहिँ गर्दो
जाऊ।
त्यो छोरीको भविष्य
रहेछ हेर एक दुई महिनामा
सासूले सम्झाउनु त,
तिमीहरूले सोचेर मैले त्यही
भने।
सासूले सम्झाउनु अलिक त।
भनिसकेको छु, मलाई भनिसकेको छु।
तपाईँ पनि नारी हो, ऊ पनि नारी हो,
मैले यसको मर्म धेरै बुझेको छु नि। आइज आऊ त काजी।
बुहारी पनि छोरी हो, पछि यसैले हेर्नुपर्छ तपाईँले।
गर गर, सामान प्याकिङ गर, सामान प्याकिङ गर फटाफट।
होइन बसेर भाडा
यो सबै
लुगा फाटो सबै पोको पार।
तपाईँले पनि ए तेरो बुढीले यस्तो गरी उस्तो गरी भनेर छोरालाई कुरा नलाउनु।
त्यो चाहिँ नभनिदिनु त्यति।
त्यो चाहिँ भयो भने घर सकियो सकियो।
भगवान्, म त बाहिर हुन्छु।
बाहिरबाट पनि यसो गरी त्यसो गरी केही नभन्नु त्यस्ता कुरा। ती गल्ती सके, त्यसलाई पैसा फिचेर
गल्ती सकिसक्यो। अब यो भनेको
म त्यस्तो गर्दिनँ के, मैले त
अब
ओइ फिरिक्क त्यस्तो गरिन् भने म नै आउँछु मिडिया लिएर यहाँ।
गरेको हो।
ऊ फ्रेन्ड छिन् मसँग, फ्रेन्ड छिन् मसँग।
नम्बर लिएर जाऊ यतातिर नम्बर।
अब भनेको के गर्ने भनेको नयाँ लाइफ स्टार्ट गर्ने हो क्या।
झोला भएन हौ, माग्दैन वरतिर परतिर बोरा।
बोरा
अब नयाँ लाइफ स्टार्ट गर्नु पर्यो,
के गर्ने रे भाइ?
नयाँ लाइफ स्टार्ट गर्नु पर्यो क्या अब।
नयाँ जिन्दगीको सुरुवात गर्ने।
त्यो हो नि त होइन?
काजीको पनि लाने,
होइन, प्याक गरेर राख्नु।
त्यस्तो के प्याक गर्नु छोडिदेऊ न त्यहाँ।
त्यही त, यसलाई के को खोजिरहने नि त?
त्यस्ता मुला बुढाको फेरि त्यही काजीको माया गर्न थाल्यो भने घरबार बिग्रिन्छ नि।
काजीको लुगा नलानु।
लाँदैन त, उसले अघि भनिसकेको छ,
राखिदिने, राखिदिनु अरे, आफै लाने अरे।
ए अँ ल,
लाँदैन जा भन्नु,
प्याक स्याक नगर्दै त तेरो लुगा मात्रै प्याक गरेर हिँड,
काजीको तपाईँ लिएर जानु।
उसले भनिसकेको छ मलाई, सकिगयो त।
तेरो मात्रै प्याक गर्दा
तेरो सामानहरू प्याक गर, उसको सामान छोड्दै थियो।
बोराहरू, ठुल्ठुलो बोरा।
खली बली उसको खली, तेरो मात्रै प्याक गर, आफ्नै मात्रै प्याक गरेर हिँड।
खली बली अँ काजीको नलानु, मम्मीले लगाइलान्छ काजीको, पैसा लिनु छ।
यही कारणले झगडा पर्छ क्या घरमा।
पक्कै नगर्नु।
हुँदैन अब झगडा, अब झगडा हुने नै होइन।
सुन्नुभयो?
तन्दामा हाल्दा पनि हुन्छ ओइ, तन्दामा पोको पारेर।
हजुर
तना सना केमा हाल्दैछ हाल?
सुन्नुभयो?
के
अब यो बुढो, यो मेरो सासू, यो मेरो घर भनिसकेपछि तिमीले पनि दुनियाँको मान गर्ने होइन,
सुन्नुभयो कि भएन? सुन्नुभयो? काजीको लुगा बुहारीलाई नलानु भन्नु,
होइन, यस्तो काजीसँग गएर यसको जिन्दगी चल्छ त?
यो कुरा चाहिँ दिमागबाट निकाल्नु पऱ्यो उसले।
यसको नानी बेदर्ता हुन्छ, नानीको जन्म दर्ता हुन्छ, यसको नागरिकता बन्छ।
हुँदैन नि, बन्दैन।
मेरो छोरासँग पनि सबै थोक हुनुपर्ने,
उसको चाहिँ चल्दैन।
कसरी चल्छ? बुढी छ त।
उसले पनि
तपाईँकोसँग चाहिँ चल्नु सक्छ कि, तर उता काजीको फेरि अर्को छ।
मेरो किन चाहियो? मेरो बुढाको छँदैछ नि, सबै थोक प्रमाणपत्र छ मसँग।
कति जाल झेल गरेर ल्याएको रहेछ नि त त्यो काजीले पनि कति फसाएर।
मलाई चाहिँदैन कसैको, काजीसँग गए पनि मलाई चाहिँदैन। मेरो बुढाको छँदैछ, मलाई किन चाहियो? त्यसै मेरै बुढाको हस्तक्षेपबाट म विदेश गएको कमाएको छु, दुःख गरेको छु, मलाई किन चाहियो?
काजीको लुगा चाहिँ लाने कि तपाईँले चाहिँ छोडिदिने?
यहीँ छोड्न नि, म किन लान्छु,
नलाने त्यसो भने त ल ठिक छ।
किन लान्छु?
ल दर्शक पनि यति बेला चाहिँ हाम्रा बहिनीको कपडाहरू सबै प्याकिङ भइरहेको अवस्था छ।
यो स्यान्डल हिजो अस्ति
माइक पर्दैन, प्याकिङ भइरहेको अवस्था छ र अब श्रीमानले घर लिएर जाने
तँलाई झाँडेर गएको हो यो झोला
यो झोला त मैले किनेको, हामी माइत जाँदाखेरि, दुईजना घर जाँदाखेरि।
र भोलि कुटपिट। तपाईँ किन त्यो झोला दिनुहुन्न? तपाईँको काजीको चाहिँ दिनुहुन्न?
होइन होइन, यो झोलाहरू एटेची कहाँ छ?
त्यो दिनु सबै उसको ब्याग
एउटा चाहिँ मलाई थाहा छैन, मलाई थाहा छैन।
मेरो एटेची
यहाँ
छोडिदिनु न उसको।
सामान चाहिँ कसरी यहाँ आयो?
यहाँ सुन दिदी, तपाईँले चाहिँ किन त्यो झोला खोसाउनु भएको?
हजुर खोसाको होइन हौ, उँभो राखेको छु। कहाँको
काजीको लुगा प्याक गर्नु आँट्नु भएको तपाईँले? तपाईँलाई त्यो काजीको श्रीमती आएर भूत लाउँछ फेरि।
काजीले यहाँ आउनु, काजीका लुगा उसले प्याक गरेर राखिदिएको छु भनेको सुन्ने, मलाई नभन्नु नि फेरि।
अन्त तपाईँ नखोसाउनु है, पर्दैन हौ।
काजीको यहीँ राखिदिनु नि त, आएर ल्याइदियो छोडिदिएको छ भन्नु भइगयो त।
अँ यहीँ राखिदिनु, यहाँ अँ यहीँ बिचरा उसले त्यहीँ राखिरहेको छ कि,
यही छ, अघि भनेको छ, यही छ।
घर सक्दैन ल्याएर।
तर यहाँ सासु आमाले चाहिँ सम्हाल्नु खोज्दैछ जस्तो लागिरहेछ मलाई।
जाऊ आफ्नै घरमा जाऊ, सानसानो जाऊ, जाऊ, तिमीलाई राम्रै राम्रो हुन्छ। अब
नचाहिने नबोल्नु है दाजु, त्यहाँतेरिका दिमाग खराब गर्नुहुन्छ खुब।
सबै प्याक गरिदिने,
उता के उयो के गरिराखेको छ, अचम्म छ।
सबै लाने होइन?
भयो भयो,
बोल्दैन, त्यो उसकै हो।
यति बेला हामी यहाँ सम्पूर्ण यहाँ हाम्रो छिमेकी दिदीहरूसँग छौँ र उहाँको लुगाहरू प्याक गरिरहेको छ। अब आफ्नै श्रीमानले लिएर जाने भइसकेपछि आधिकारिक उहाँको श्रीमती नै हो, किनकि बच्चा छ है, त्यस
त्यो सबै सबै
मिलाउँदा हुन्छ नि
कारणले गर्दाखेरि
बच्चाको बिजोग।
पैसाले किनेको हो कि
बच्चाको बिजोग आफ्नो श्रीमती लिएर जाँदै हुनुहुन्छ भाइ।
भाइहरू आउनुहुन्छ, चन्देहरू आउँछन्, कान्छाहरू आउँछन्,
अटो आइसक्यो?
सबै आउँथ्यो यहाँनिर।
आउनुहुन्छ।
अब यो चाहिँ फोल्ड गर अनि बाँध एउटा डोरी सोरी।
अँ बहिनी, ए
अब एउटा कुरो, अब यसरी हिँडेको छ, अघि भनेको छ काजीले मलाई, अब तिम्रो बुहारी म ल्याउने पनि होइन, मैले त्यसरी मलाई लाग्थ्यो तिमी आउँछौ, तिमीले मलाई थर्काइराखेको छौ, यो कुरा मिडियामा जान्छ, हेरिराख्नु।
कसले थर्कायो?
मैले उसलाई थर्काएको थिएँ नि त काजीलाई,
कसलाई? उसलाई?
कसलाई?
यो कुरा मिडियामा जान्छ।
काजीलाई?
म आएपछि मेरो वचन पुरा गर्छु, जसरी पनि पैसा कहाँ छ के छ याद गरिराख्नु। म अरू कुरा केही जान्दिनँ, मिडियामा जान्छ यो कुरा भन्दा भन्दै कुरा भयो होइन।
उयो चाबी रोशनी, रोशनी, उयो चाबी यो ढोकामा झुन्डेको सबै लगाइदिनु।
अघि भने तिमीले यतिसम्म गर्छौ भन्ने कुरा सोचेको थिइनँ, गऱ्यौ ठिकै छ, तर तिम्रो बुहारी हो लान पाउँछौ, मलाई सरकार छैन, मेरो बुढी छ,
अब काजीले चाहिँ उहाँलाई फोन गर्नु भएन।
मलाई मतलब छैन भने उसले गर्नु भएन, काजीले पनि गर्नु भएन, यसले पनि गर्नु भएन।
तपाईँलाई गर्दा हुन्छ कि हुँदैन काजीले?
मेरो त किन गर्दिनँ, मेरो व्यवहार छ भने म गर्दिनँ, म गर्छु, म सिधै गर्छु, उसको बुढीको अगाडि गर्छु, सक्यो त।
ए तपाईँले गर्दा चाहिँ हुन्छ? ल ठिक छ।
मेरो व्यवहार छ, म गर्दिनँ त।
उयो के हो त्यो यहीँ
नचाहिने मेरो व्यवहार छ, मेरो नागरिकतादेखि लगेर पासपोर्ट सबै उसको हातमा छ। भोलिको पर्सिको दिनमा म उडाउनु हुन्छु, उसँग फोन नगरेर मैले के गर्नु, सबै मेरो उसको हातमा छ भने मेरो व्यवहार छ, किन गर्दिनँ म? म गर्छु, गर्छु, किन गर्दिनँ?
काजीसँग ठिक छ, झन्नै
के मेरो बुढाले त मलाई छोडेको, आखिर मेरो बुढालाई मैले स्वीकारेको छुइनँ त, मलाई उसले स्वीकारेको छैन।
ठिक छ, ठिक छ, ठिक छ।
10-11 वर्ष भयो मेरो बुढा छुटाछुट भएको।
पक्कै पनि दर्शकबिन, झन्डै मात्र यहाँनिर सासू ससुरा ए सासू बुहारी नै सौता सौता झन्डै मात्रै बनाइदियो। यो भिडियो सेयर गरिदिनु होला र हाम्रो समाजमा यस्तो नहोस् भन्ने एउटा जनचेतनामूलक भिडियोलाई सेयर गरिदिनु होला।
यो उसकी हो नि, यसले सोच्नु पर्छ नि, सासू ससुरा यस्तो व्यवहार छ भने यसलाई मैले पटक पटक भनेको पनि थिएँ,
हेर्नुहोस् आज यस्तो सम्बन्ध बिगारिदिन्छ आज यस्ता यस्ता चाहिँ मान्छेहरूले गर्दाखेरि।
यस्तो यो दिन गर्छ मेरो सासूले आएर भनेर यसले सोचेको थिएन नि। उसलाई त मैले पटक पटक भनेको थिएँ कि
मलाई सुनाउनुहुन्थ्यो जति नै कुरा भने पनि, त्यहाँबाट जस्तै बोले पनि मोबाइल दिन्थ्यो।
सुनाउनुहुन्थ्यो, सुनाउनुहुन्थ्योको कुरा नगर,
अनि तिमीलाई चाहिँ थाहा थियो त त्यो लाग्दाखेरि सासू पनि लागेछिन् भनेर?
अब थाहा रहेछ नि, 3
किन
थाहा थियो?
दिन राखेको अरे, 3 दिन सासूले, 3 दिन।
थाहा थियो। अनि तिमीले किन अनि नभनेको त?
सिस्टर
त्यसरी थाहा पाई थाहा पाई जान्छ नि त।
यहाँ सुन्नु न, 3 दिन राखेको अरे सासूले।
हजुर, 3 दिन देखेको।
यसले सबै थाहा भएको के
अनि थाहा पाई थाहा पाई
काजीलाई।
तर त्यो बोल्नु त बोल्थ्यो उसले नै भन्थ्यो, तर
सासूसँग लागेर पनि।
तर
नराम्रो न्यातले बोलेको होइन म कान्छी, तर त्यसरी बोल्नु चाहिँ बोल्थ्यो भनेर
कान्छी त्यसो भन्थ्यो
तर
भनेर त जिन्दगी बर्बाद झन्नै भयो त होइन।
भएको भए हुन्थ्यो झन् राम्रो।
त्यही त आएर मुनाले लगेर थाहा पाउँछ
अब गरेर पनि छुनाले पनि गर्ने पनि सक्यो।
नबोल्नु अब तपाईँ नबोल्नु, तपाईँको बुहारीको मात्रै जिन्दगी बर्बाद बनाइदिएन, तपाईँको झन् जिन्दगी बर्बाद बनाइदिएछ।
मेरो के बर्बाद दाइ, म त डराउँदै डराउँदिनँ नि, मैले कमाएकै छु, मेरो पैसा उठाएको छु, सक्यो।
सुत्री कहाँ छ सुत्री?
अब खुसी हुनुहुन्छ होला, फेरि काजीको श्रीमती नै रहेछ अर्को, फेरि
1000 रुपियाँ 1000 रुपियाँ पाउँछु यस्ता
हुन्छ नि।
नानीहरू रहेछ।
अब मुनालाई फोन गरेर सबै सुनाइदियो।
मलाई टेन्सनै छैन। मुनालाई किन फोन गर्नु?
भूत लाउँछ सासूलाई भूत लाउँछ फेरि,
मिलेको
सिटी आयो है, सिटी सिटी।
सासूलाई भूत लाउँछ फेरि, नगर्नु होइन।
सासूलाई किन? ए भगवान्, मलाई भूत ल्याउन भ्याउँदैन क्या, विदेशमा जान्छ मलाई भूत ल्याउन। ए दाइ कस्तो कुरा गर्नुहुन्छ यार, मलाई भुत्ल्याउन,
भयो अब सक्यो, नबोल्नु अब।
मलाई विदेशमा जान्छ भूत ल्याउन।
छोरी मान्छेको त फेरि झगडा पर्नु नै एकैचोटि कपालमा रहेछ होइन, कपालमा एकैचोटि
कपाल बनिन्छ नि।
निकाल्न यता निस्किन छिटो।
कपाल केस्रै केस्रा गन्दै रहेछ। त्यो झगडा पर्दाखेरि होइन, छोरी मान्छेहरू अब तपाईँ भयो म होइन, माइन्ड नगर्नु होला, त्यो झगडा पर्दाखेरि छोरी मान्छे चाहिँ कपाल तानातान गर्दैछ, हातमा एक मुठी आउँदैछ कपाल।
तर यहाँ हेर्दाखेरि नि सबै यो सबै थाहा भइकन पनि वरि ऊ पनि आँकिरहेछिन् थाहा पाएरै होइन?
हो, सबै थाहा भई थाहा भई छ क्या यहाँ कुरा, सबै थाहा भई थाहा भई।
त्यही त नि। अरूले पनि अब सासूसँग लागेछ भन्ने थाहा पाई थाहा पाई आँकिरहेछिन्, फेरि काजीसँग बोली बोली।
हेर्नु न यहाँ त नि अब हाम्रो कुरा मात्रै हो होइन, यहाँ त सासू र बुहारीलाई सौदा सौदा झनै बनाएन, सौदा सौदा बनायो भने त अघि सौदा चाहिँ झम्टा झम्टी पऱ्यो होइन।
अँ, पुरै।
यस्तो त जिन्दगीमा पहिलोपल्ट हामीले भिडियो गऱ्यौँ, जिन्दगीमा पहिलोपल्ट हो कि न। सासू बुहारी नै सौदा सौदा झन्डै भएन त, बनाएको चाहिँ हो नि त होइन।
मेरो इज्जत जाँदैन के तिमीहरूको इज्जत जान्छ। म आखिरी बुढोले छोडेको मान्छे हो, मलाई मतलब छैन। मेरो इज्जत जान गए जान्छ, मेरो इज्जतको मतलब छैन, छैन छैन, मलाई मतलब छैन।
तपाईँलाई त मतलबै छैन नि, तपाईँ त खुसी छ नि यति बेला।
किन खुसी हुनुको कुरा? मेरो छोराछोरी मिलेर गरी खाए म खुसी नै छु, सक्छु।
हो
यिनीहरूलाई के गर्नुपर्छ म गर्छु। बरु मलाई बुहारी आएर कुटोस्, मैले हात लगाएको छुइनँ होइन, तर यसलाई म नराम्रो गर्दिनँ। यसले पनि नराम्रो गरेछ, यसले पनि नराम्रो, यिनीहरू नराम्रो भएछन् भने मैले जानेको छु।
नकुट्नु होइन, रिसाको झर्का उसले पनि
के के छ सामान?
लु छिटो लगाऊ न यो उता लगेर
भन्यो के भन्यो, सक्यो।
निकाल
लैजाऊ उता, त्यो कहाँ हिरो भएर त्यसरी यता र उता हिँडिरहेको छ यार, यो लैजाऊ सबै।
सामान
ग्यास लाने कि नलाने?
आयो सिटी,
ग्यास
मेरो पैसा
सिटी आयो, लु ओसार त भाइ, भाइ ओसार।
आयो आयो, अघि आयो।
के हो
ग्यास के गर्ने हौ?
ग्यास लाने नि, ग्यास चुलो मैले किनेको, सुरुङ्गा हुँदाखेरि किनिदिएको ग्यास चुलो।
ए लानु नि त काजीलाई।
यो ग्यास चुल्हा त नयाँ
काजीलाई किनिदिएको?
नयाँ
त्यो यहाँको घरको त्यहाँको चुल्हा सबै
अनि होइन,
पैसा त कसको
लगेको छ।
यहाँ सुन्नु न दिदीको कुरा, भन्नु भन्नु न भन्नु, काजीलाई किनिदिएको रहेछ, काजीलाई किनिदिएको रहेछ नि सुरुङ्गा आउँदा।
पैसा तैँले किन्यो कि तैँले किनिदिएको? पैसा तैँले कमाएको त थिएन होला।
ल भयो,
मैले कमाएर पठाएको।
विदेश लगेको थिइस् होइन त?
तपाईँसँग लभ पर्ने मान्छे त धनी हुने रहेछ नि त नि।
एकछिन यहाँ बाँध्नुपर्छ हौ पहिला यो।
कि ल पर्नुहुन्छ त तपाईँ?
कति हो?
म आमा फेरि मुसुक्कै हाँसिदिनु भयो फेरि।
तपाईँको छोराहरू छैन? छोराहरू चाहिँ दिनु न बरु।
किन अनि ल पर्नु पर्यो?
मसँग लभ पर्ने भने
ल त त्यो
अब लप्पर
के भन्नु हौ?
इमुमको जेठाजु पनि धनी भएको होला।
तेरो बाउ पनि धनी भएको छ,
इमुमको जेठाजु पनि धनी भएको छ नि त।
तेरो बाउ पनि धनी भएको छ।
जोसुकै होस् मलाई के थाहा।
अन्त काजीलाई छोडेर विरक्त चल्यो कि क्या हो?
चल्छ त।
उसलाई विरक्त तर तपाईँलाई खुसी भयो, कुरा त्यहीमा छ, टुङ्गिन्छ। तपाईँलाई खुसी भयो, त्यो बन्द गर्नु लगाउनु न।
एकछिन त हिजो बेलुकासम्म त रमाइलो थियो होला होइन?
तपाईँ त अहिले खुसी छ नि, अनि पुरै मनभित्रका वेदनाहरू खुलिरहेको छ अहिले। कति चाहिँ
कान्छी सबै भन्छ कान्छी।
सुती भए त यो बाँध
कति खिया परेको थियो होला मनभित्र होइन, त्यो सफा भएको छ अहिले होइन।
म 27 तारिकमा ओमन ए काठमाडौँ एयरपोर्टमा निस्किँदाखेरि टुप्लुक्क काजी उही पुगेको थियो मलाई रिसिभ गर्नु।
डोर्नु डोरी छैन।
आमामामा,
अनि तिमीहरूको के हो सोच? तिमी यति गर्छ मम्मीले आएर भन्ने कुरो तिमीहरूको सोचै नै थिएन नि।
तपाईँको लागि फिदा रहेछ काजी होइन, एयरपोर्टमा लिनु आउने।
होइन ढाँटिराखेको थियो के, मैले थाहा पाइसकेको थिएँ। तिमीहरूले मलाई जतिसुकै ढाँट, मैले थाहा पाइसकेको थिएँ कहाँ छ के छ भनेर। भोलि मिडियाको अगाडि आएर बोल्नु परेछ भने राम्रो हुँदैन, सिधै कुरो होइन। अनि उसले भनेको थियो होइन कान्छी यो कामै होइन, मैले गरेको छुइनँ कान्छी, मैले गरेँ।
जे होस् जे होस्
दुईजना ऊ वडाको मान्छे राखेर अर्कै केटालाई जिम्मा दिएको छ, उसको बुढी मरेको छ, त्यसो भनेको थियो मलाई। कुन चाहिँ बुढी मरेकोसँग गएको थिएस्, कुन चाहिँ त्यो
जे होस् जे होस्, तपाईँ चाहिँ भाग्यमानी नै रहेछ। काजीलाई बाजी मार्नुभयो नि त तपाईँले।
त्यही त है,
यो सबै हो।
हो? सबैले तपाईँ हो लैजा न,
सबै हो केमा लाने भन्ने विचार के। यहाँ डोरी पनि छैन, डोरी किन लागेको न, डोरी नै छैन।
जान त मम्मी सुतले के लिएर आउनु
उयो ग्यासको
बिचरा यो कति मजुरी खाँदै थियो होला है काजीले।
अचार सचार बनाएर भात खानै नआएको रहेछ नि त।
भातै खाएको छैन रहेछ बिचरा, भात खान आएको थिएन। अनि तपाईँ चाहिँ किन नखानु भएको? खानु पर्थ्यो नि बहिनीले चाहिँ।
उसलाई पर्खेको थियो होला।
आएपछि खानु
अचार सचार बनाएर तपाईँले यसै बनाएर राखिदिन्थ्यो?
खायो त मजाले भात खायो।
हँ, तपाईँले पनि यस्तै आलु भुजुरी अचार बनाएर राखिदिन्थ्यो? हँ,
सपनामा।
खै
ल छिटो छिटो लु गरौँ त, हामीले ढिलो भयो। यो ओसार्नु त भाइ, भट्टाभट ओसार्नु न।
एकछिन एकछिन डोरीले पनि लामो लामो बाँधौँ होइन।
होइन त्यतिको सुन। आमामा अहिले चाहिँ के हो, कहीँ हो देखेर चाहिँ हिरो हो।
कहाँ छ सुतली, कहाँ छ?
किन्न जानुपर्छ, किन्नु।
हँ कहाँ गयो त्यो?
ऊ सेन्टहरू लाउनु थाल्यो छोराले त, कहीँ योले कपाल कोर्नु थाल्यो।
लगाऊ, यसो गर्नुपर्छ बिहा अलिकति के सम्झेर।
कस्तो राम्रो रहेछ, काजीले लाउने हो कि क्या यसो त। तर काजीको चाहिँ व्यस्तमा राम्रो हुन्छ।
त्यस्तो व्यस्त आउनु हुँदैन यहाँ।
बिहा त अब तेरो कामै छैन छोरा, बुहारी पाइस चुप लाएर बस, हो कि होइन त?
ओ यस म हो, अब तपाईँ र मेरो कुरा मात्रै।
बुहारी पाइ बुहारीसँग मिलेर गर खा, किन अर्काको जिन्दगी बिगार्नु?
अब केले बाँधेर लाने
अब कहाँ, अब तपाईँको
अनि
यो कुरा
यहाँ सुन्नु न, तपाईँको यहाँ सुन्नु न, तपाईँको माया प्रीतिलाई हिर्काउने भन्छ, कहाँ हुन्छ त्यसरी होइन?
रिस नउठाउनु
हो कि होइन?
त्यस्तो भन्नु, त्यस्तो गर्नु पनि हुँदैन, हुँदैन नि।
हुँदैन त नि, फेरि तपाईँको छातीमा खोट लाग्छ।
यो छोडिदिने यता
यो कहाँ ल लान्छ नि, किन छोडिदिन्छ?
होइन, लाग्दैन यो मेरो सामान हो कि, यो लाँदैन क्या, यो सामान मेरो हो,
सबै लान्छ। लाने बहिनी, किन लाने?
म लान्छु नि यो त। यो मेरो छोरीहरूलाई चाहिन्छ। जस्तो छोरी बुहारीलाई एउटा
तपाईँहरू सँगै जाने होला नि त बुहारीसँग।
बुहारीले एउटा राख्छु।
बुहारी तपाईँहरू सँगै बस्नुहुन्छ?
हजुर
एउटै घरमा बस्नुहुन्छ? हँ?
को म?
अँ,
म त अहिले अब यहाँ मेरो व्यवहार कता कता छ, मेरो व्यवहार मिलाउनु परेन,
अन्त बुहारीसँगै बस्नुहुन्छ कि तपाईँहरू?
त्यो दुई दिने
उनीहरूलाई पठाउँदै गर्छु, म अलिकति साइड गरेर
होइन, घर चाहिँ एकै ठाउँ बस्नुहुन्छ?
ल्यापीलाई ओसार्न त,
एकैछिन
अँ म सक्छु नि।
त्यो दुई
भाइ तिमी
आइज न के त यहाँ ओछालेर लगाऊ त।
त्यो अल्छी नगर त, काममा नठगा त, लुडाङडुङ बोक, आफ्नै श्रीमतीको त हो नि।
हात्ती गाडी बोलाएको भए यो सबै आँट्थ्यो।
गाडी आइसक्यो? गाडी आइसक्यो?
नभए उयसमा बसेर
यस्तो के यो नआँटेको जति उता पल्लो घरमा राखेको छु कि भोलि आएर
उहाँ ऊ रोशनी तिमीहरूको ग्रिलमा आउँछ नि गाडी होइन? होइन नभए ऊ अघि बोल्यो नि काकाको, उसलाई फोन गरेर बोलाउँदा पनि हुन्छ।
सिटी आएको छ अरे त्यहाँ।
सिटीमा आउँदैन नि त,
सिटीमा अट्दैन अहिले, कपडाहरू लिएर हिँड न तिम्रो, भोलि मम्मीको गाडीमा।
अनि ठुलो गाडी पर्दैन यो लिएर जानु फेरि किन
आँट्दैन कि दिँदिन लान्छ भन्थे,
लिएर जाने अरे, लिएर जाओस् न बिचराको।
ऊ पल्लो घरमा छोडिदिइराखौँ न अनि अहिले भोलि आएर गाडीमा लिएर आउँछु नि त म।
आएर लान्छ भन्थे।
हुँदैन? ऊ रोशनी दिदीकोमा लगेर राखिदिइरहँदा भइगयो नि
लु लु कहाँ लगेर राख्नु, एकछिन म उयो गर्छु।
होइन?
लु कहाँ राख्ने भन्,
भन त छिटो, तिम्रो कपडाहरू मात्रै लाँदा भयो त अनि अहिले।
तेरो कपडाहरू ठिक पार,
कपडा लानु नि अहिले, यो
छिटो
अहिले कपडा मात्रै
उयोमा कपडा।
गर्न न दाईहरूलाई ढिलो हुन्छ।
लग्नु कि भोलि आएर लाँदा हुन्छ त अनि तिमी र म नै आउँदा भयो त भोलि।
नछोड्ने,
अँ, सँगै आउँदा भयो त।
लुगा नछोड्ने भएर माथि दाइलाई चाबी माग्छ र आरै चाबी, त्यसको चाबी अर्को उसँग छ।
ए दिदीहरूको रुममा छोड्दा हुँदैन अनि?
कहाँ राख्ने ठाउँ छ अनि?
कोठा त खाली गरिदिनु पर्छ नि, यता छोडिदिनु नि।
कोठा त खाली गर्नु।
अनि त्यता आन्टीहरूकोमा दिदीहरूकोमा छोड्दा भयो त अनि, कोठा खाली खाली नै हुन्छ त अनि।
अन्त यता राखी छोडौँ भनेको के?
आन्टीहरूकोमा खाली छैन आन्टी?
लु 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 हाल यो अटो।
यहाँ त फेन पनि छैन र कसरी बस्थ्यो हौ?
आन्टी तपाईँहरूकोमा छैन खाली?
ए त्यहाँ सानो रहेछ।
होइन बाबा, हामी त ऊ पर पर्छ घर है।
निकै लामो हुन्छ क्या फेरि, अनि बसमा कहाँ हाल्नु दादा?
बुहारीले यही लिएर हिँडेको हो पहिला,
बाबा कि दादा?
यो त मेरो सामान हो।
अन्त यो लिएर हिँडेको थियो पहिला।
होइन,
बोकेर हिँड्न बाहिर होइन, उयो
कहाँबाट लिएर आइपुग्यो यहाँ चाहिँ? अनि
यो विदेशको सामान हो के, मैले विदेशबाट ल्याएको सामान हो।
कोबाट यता हाल्नु न अनि
काजीलाई पठाइदिनु भएको थियो?
आउँछ नि
अँ,
ए काजीले चाहिँ यहाँ लिएर दिएको?
बोलाउनु न, तर म त माथि जाँदिनँ, कहाँ जानु फिर्तामा नै बस्छु।
मैले काजीलाई एटेजी नै सबै उसकै नाम, मेरो साउले कुमारीको श्रीमान काजी कुमार कुमार भनेर पुरा एटेजीमा नाम लेखेर राखेको थियो।
के छोड्दै नि यहाँ रुखमा छोड्दै आउँछ, चाबी छ अरे जान्छ ल भाडा तिर्छ नि।
यो सामान उसैले दिएको मैले।
हो, काजीको नाममा पठाउनु भएको थियो लास्टमा।
मेरो साउले नै उसैले, मेरो साउले नै उसकै नाममा पठाएको।
काजीको नाममा।
अँ, एटेजीमा सबै नामै उसकै थियो।
तर जे भयो भने काजीको नाममा पठाउनु भयो, बुहारीले त चलाएछ नि होइन, अरू कसैले चलाएन।
यो राख्नु त ल।
लु राख्नु लु बहिनी,
यसमा आइदिन किन अनि के कि छिटो, यो सामानहरू छिटो
छिटो छिटो।
छिटो गर।
दर्शकबिन पक्कै पनि यहाँ अहिले कोठाबाट चाहिँ सबै सार सामानहरू बिचरा सम्झिँदै माया लाग्दो। सुन्नुहोस् त, यहाँनिर चाहिँ काजीले चाहिँ यता सासूलाई पठाएको, सासूले चाहिँ काजीलाई पठाएको सामान काजीले चाहिँ यहाँ बुहारीलाई लिएर मेकअप गरिदिएछ।
यसलाई चाहिँ अलिक छिटो गर्नु भन्नु।
ल छिटो गरौँ न हौ, कहाँ कहाँ गयो यार।
अहिले त्यो कपडाहरू लिएर कुन गयो नि?
त्यसमा त तिमीहरूको सामान